जय मसीह सबैजनालाई। म ब्रदर विकास फेरि पनि तपाईँहरूको सामने आएका छु र आज पाँचौँ दिन हुनेछ, डे 5 भाग 5 हुनेछ। र आज म तपाईँहरूलाई एउटा विशेष कुराहरू म भन्न गइराखेको छु। आज हामी आराधनाको प्रकाशलाई दाऊदको जीवनबाट हामी हेर्नेछौँ। अनि हामीले जब दाऊदको जीवनलाई हामीले हेऱ्यौँ भने ऊ परमेश्वरको पछि लागेको कारणले गर्दा परमेश्वरको साँचो आराधनालाई उसको देशमा यस संसारमा स्थापित गर्नको लागि चाहिँ उसले आफ्नो सर्वस्व नै दिएको छ, उसले सारा जीवन नै दिएको छ। अनि त्यति मात्र होइन, उसमा भएको सबै सम्पत्तिहरू, उसमा भएको सबै छविहरू, स्किल्सहरूलाई, रिसोर्सेसहरूलाई उसले खर्च गरेको छ, किनभने उसले चाहिँ परमेश्वरको वासस्थानलाई बनाउन चाहेको छ, जुन कुरा अब हामी हेर्नेछौँ। र आज म तपाईँलाई यो विषयमा भन्न चाहन्छु, worship on earth as it is in heaven. स्वर्गमा कस्तो आराधना चलिरहेको छ भन्दाखेरि चाहिँ जब हामीले प्रकाशित वाक्यतिर हेर्छौँ भने यूहन्नाले देखेको प्रकाशहरू त्यहाँ छ कि स्वर्गमा कस्तो आराधनाको वातावरण चलिरहेको छ भन्दा। अनि म त्यही कुरालाई लिएर चाहिँ म आज तपाईँलाई भन्न चाहन्छु, worship on earth as it is in heaven. स्वर्गमा भए झैँ यस पृथ्वीमा पनि त्यो आराधना हुनु हो। And let's see from the life of David. प्रिय हो, जब दाउद जवान थियो उसले एउटा शपथ खाएको थियो, उसले एउटा प्रतिज्ञा गरेको थियो। अनि उसले चाहिँ आफ्नो सम्पूर्ण जीवनबाट सम्पूर्ण हृदयले नै परमेश्वरलाई पछ्याउने निदो गरेको छ। अनि एउटा जवान मानिस हुँदाखेरि चाहिँ दाउदले चाहिँ प्रतिज्ञा गरेको छ कि जबसम्म म परमेश्वर बास गर्नुहुने म भवन बनाउँदिनँ, वासस्थान म बनाउँदिनँ, म चाहिँ आफैलाई आराम दिँदिनँ, म निन्द्रा दिँदिनँ भनेर भनेको छ है। अनि यो कुराहरू चाहिँ हाम्रो पनि चाहना हुनपर्छ कि प्रभु म तपाईँको यस्तो उपस्थितिलाई महसुस गर्न चाहन्छु, यस्तो उपस्थितिलाई प्रभु हामी यो संसारमा स्थापित गर्न चाहन्छौँ, जुन उपस्थिति प्रभु तपाईँको छ भन्ने कुराको भोक अनि तिर्खा हामीमा हुनपर्छ। अनि दाउद राजाको जीवनलाई हामीले हेऱ्यौँ भने चाहिँ दाउद राजाले चाहिँ आफ्नो जीवन चाहिँ एउटा काममा खर्च गर्यो। अनि त्यो चाहिँ हो परमेश्वरको भवन यरूशलेममा निर्माण गर्नको लागि उसको पुस्तामा, उसको जेनेरेसनमा परमेश्वरको ड्वेलिङ प्लेसलाई बनाउनका लागि उसले इच्छा गरेको छ। अनि भजन सङ्ग्रह 132 को 1 देखि 8 सम्म हामीले हेऱ्यौँ भने ती कुराहरू पाउनेछौँ। तर हामी सम्पूर्ण कुराहरू पढ्ने छैनौँ, तर म तपाईँलाई 3 पदसम्म म पढेर सुनाउँछु। म अङ्ग्रेजीमा पढ्नेछु। Lord, remember David and all his afflictions, how he swore to the Lord and vowed to the mighty one of Jacob. Surely I will not go into the chamber of my house or go up to the comfort of my bed. अनि 4मा भनेको छ, I will not give sleep to my eyes or slumber to my eyelids. अनि 5ले भन्छ, until I find a resting place, until I find a place for the Lord, a dwelling place for the mighty one of Jacob. यहाँ दाउद राजाले प्रतिज्ञा गरेको छ, जबसम्म म परमेश्वर बास गर्नुहुने त्यो भवन, त्यो वासस्थान बनाउँदिनँ, मलाई निन्द्रा लाग्दैन। हालेलुया। कस्तो चाहना। दाउद राजामा यो प्रकाश किन आयो? किनभने ऊ परमेश्वरको पछि लागेको थियो अनि परमेश्वरको उपस्थितिमा उसले परमेश्वरको सिद्धतालाई देखेको थियो। हालेलुया। अनि त्यही कुराको प्रकाश म तपाईँहरूसँग बाँड्न चाहन्छु कि जस्तो प्रकारले आराधना स्वर्गमा भइराखेको छ, लाखौँ लाखौँ स्वर्गदूतहरूले थुमाको सिंहासन अगाडि पवित्र, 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 दिन रात बिना विश्राम, बिना विराम उनीहरूले भनिराखेको छन्। अनि त्यही कुरा आज दाउदले पनि ती प्रकाशहरू पाएका छन्। अनि संसारमा उसको यरूशलेममा, उसको देशमा पनि परमेश्वरको भवन पर्मानेन्टली बनाउने उसले इच्छा राख्छ, जहाँ चाहिँ परमेश्वरको उपस्थिति सधैँ नै बास गर्दछ। प्रिय हो, दाउदको इच्छालाई हेरौँ। अनि म तपाईँहरूलाई त्यही भन्न चाहन्छु। अनि दाउद राजाले यो कुराहरू इस्टाब्लिस गर्नको लागि, स्थापित गर्नको लागि उसले प्रतिज्ञा गर्दछ। He extravagantly, he gave, he pursue God. उसले सम्पूर्ण हृदयले पुरा स्वतन्त्रताको साथ उसले परमेश्वरलाई पछ्याएको छ। He gave excessively free. उसले पुरा रूपले, खुलस्त रूपले उसले आफ्नो रिसोर्सेसहरू दिएको छ, उसले दान दिएको छ, ल्याभिसली खर्च गरेको छ, उसले एकदमै पुरा खर्च गरेको छ। उसले परमेश्वरको खोजी गरेको छ। उसको सम्पूर्ण भएको धनहरू, सम्पत्तिहरू लाएर उसको टाइम, उसको ट्यालेन्ट, उसको ट्रेजर, उसको छवि, उसको समय सबै परमेश्वरको लागि दिएको छ। अनि अर्को कुरा, उसले परमेश्वरसँग परमेश्वरको घरमा चाहिँ उसले समय बिताएको छ। यदि हामीले भजन सङ्ग्रह 27:4 हिजो पनि हामीले हेरेको थियौँ, एउटै कुरा मैले परमप्रभुसँग मागेको छु र म त्यसैको खोजी गर्नेछु भनेर हामीले त्यहाँ पाउँछौँ। अनि उसले परमेश्वरको भवनमा आफ्नो समयहरू बिताएको छ। उसले आफ्नो कुराहरूलाई, आफ्नो जीवनलाई फास्टिङमा, उपवासमा लगाएको छ। यदि हामीले भजन सङ्ग्रह 69:7-12 पढ्यौँ भने हामी त्यहाँ पाउनेछौँ। जुन कुरा हामी समयको कारणले गर्दा हामी त्यहाँ जाने छैनौँ, तर तपाईँले यो कुराहरू आफ्नो व्यक्तिगत अध्ययनमा तपाईँले गर्न सक्नुहुन्छ, यसलाई पढ्न सक्नुहुन्छ। अनि त्यति मात्र होइन, उसले extravagantly he gave money for the house of God. उसले परमेश्वरको भवनको लागि एक्सेसिभली पैसाहरू दिएको छ, रिसोर्सेसहरू दिएको छ। यदि हामीले पहिलो इतिहास 22:14तिर पढ्यौँ भने हामी पाउँछौँ, उसले आफ्नो गोजी रित्याएको छ, उसले आफ्नो निजी सम्पत्ति, उसले आफ्नो भएको सम्पत्तिलाई पनि परमेश्वरको लागि रित्याएको छ। हालेलुया। किनभने उसले स्वर्गमा जस्तो आराधना चलिरहेको छ, जस्तो क्रममा चलिरहेको छ, त्यो इच्छा यो संसारमा स्थापित गर्नको लागि उसले चाहना गरेको छ। उसले परमेश्वरको भवन, परमेश्वरको वासस्थानलाई निर्माण गर्ने इच्छा गरेको छ। प्रिय हो, यो एउटा जागरण हो, मण्डली हो। This is the worship revival. यसलाई म वर्सिप रिभाइभल भन्न चाहन्छु, जहाँ चाहिँ हाम्रो चाहनाबाट सुरु हुन्छ। अनि चाहना जब बढ्दै जान्छ, हाम्रो जीवनमा तृष्णा बढ्दै जान्छ। जब तृष्णा बढ्दै जान्छ, साथसाथमा हामी हाम्रो भोक पनि बढ्दै जान्छौँ। त्यति नै हामी परमेश्वरलाई खोज्छौँ, त्यति नै हामी परमेश्वरको मुहारलाई हामी हेर्छौँ। This is the worship revival. हाम्रो चाहना जस्तो दाउदको पनि थियो, साँच्चै नै हामीले त्यो चाहना बनाउन परेको छ। किनभने परमेश्वरले मण्डलीलाई पनि आराधनाको जागरण दिँदै हुनुहुन्छ। त्यो स्थापना, त्यो स्वर्गमा जस्तो उपस्थिति छ, हो मण्डलीले पनि त्यही उपस्थितिको अनुभव गर्न सक्छ। प्रिय हो, स्वर्ग पुगिसकेर स्वर्गको वैभव हेर्ने मात्रै होइन, तर परमेश्वर चाहनुहुन्छ उहाँको उपस्थितिको सामर्थ, उहाँले के गर्न सक्नुहुन्छ भन्ने त्यो सामर्थ उहाँको उपस्थितिमा प्रकट गर्न चाहनुहुन्छ मण्डलीलाई। तर हामी तयारी हुनपर्छ। के हामी दाउद राजा जस्तो जीवन ज्ञापन गर्न सक्छौँ? के त्यस्तो भोक राख्न सक्छौँ? के त्यस्तो तृष्णा हामीमा हुन सक्छ? हालेलुया, हालेलुया। प्रभु, हामी यस्तोको लागि, यस्तै कुराहरूको लागि हामी आफैलाई दिउँ। प्रिय हो, हामी आफैलाई डिभोट गरौँ। अनि म तपाईँलाई भन्न चाहन्छु, दाउद राजाले गरेको प्रतिज्ञाले इतिहास बदल्यो। His vow has changed the history and continues till today. आज पनि त्यो निरन्तर हुनेछ, हुने नै छ, भइराखेको छ, जुन मण्डलीले चाहिँ यी कुराहरूलाई अँगाल्दछ।
Hallelujah. We'll definitely see the revival in worship, यदि मण्डलीले यी कुराहरूलाई अँगाल्न सक्छ भने। हालेलुया, हालेलुया। अनि जुन मण्डलीले आज यी आराधनाको जागरणलाई अँगाल्न चाहन्छ, प्रभुले त्यस मण्डलीलाई रिसोर्सेसहरू दिन सक्नुहुन्छ। म अहिले नै प्रभु अनि तपाईँलाई म अहिले नै एउटा ज्ञानको वचन, एउटा बुद्धिको वचन भनौँ, एउटा प्रोफेसीको रूपमा भनौँ, तपाईँलाई म भन्न चाहन्छु, जुन मण्डलीले यी दिनहरूमा नि यस्तो आराधनाको जागरणलाई अँगाल्नु चाहन्छ भने God will provide a resources for them. प्रभुले ती मण्डलीहरूलाई, ती व्यक्तिहरूलाई चाहिँ स्रोतहरू खोलिदिनु हुनेछ। But we have to be ready. प्रभुले ती व्यक्तिहरूलाई, ती मण्डलीहरूलाई मात्रै चलाउन सक्छ, those who are ready, those who are ready, जो चाहिँ तयार छन्। विश्राममा बसेकाहरू, त्यसै बसेका मण्डली र व्यक्तिहरूको लागि होइन, तर those are willing to run a race, जसले दौडलाई दौड्न चाहन्छ, who are only waiting for the signal and they are quick to run. उनीहरू चाहिँ एकदमै दौड्न तयार छन्, उनीहरू तयारीको जीवनमा छन्। त्यस्ताहरूको निम्ति परमेश्वरले आफ्नो रिसोर्सेस, स्रोतहरू दिन परमेश्वर तत्पर हुनुहुन्छ। अनि म भन्न चाहन्छु, यो अन्तिम दिनहरूको एन्ड टाइम वर्सिपको एउटा समय हुनेछ। प्रभुले मण्डलीलाई आराधनाको जागरण दिन चाहनुहुन्छ यी समयहरूमा। यी अन्तिम समयको चाहिँ क्षणको, अन्तिम युगको चाहिँ आराधनाको एउटा यो मुटु हो, आराधनाको यो एउटा कोर कुरा हो। This is the heart of end time worship movement. यो आराधनाको जागरणको अन्तिम दिनको एउटा हृदय हो। परमेश्वरले यसै गर्न चाहनुहुन्छ। प्रभुले धेरै धेरै विश्वासीहरूलाई अब जगाउँदै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ, जो चाहिँ यो प्रतिज्ञामा पूर्ण रूपले खडा हुन सक्छ। प्रिय हो, Worship is not a light thing. आराधना भनेको हल्का फुल्का कुरा होइन। यो शक्तिशाली छ, शक्तिशाली छ। यो हाम्रो एउटा ठुलो हतियार हो। This is our powerful weapon. मण्डली हो, हामीले बुझ्न पर्छ आराधनाको त्यो सिरियसनेसलाई, गम्भीरपनलाई हामीले बुझ्न पर्छ। This is not about singing and making music. Just हामीले गीत गाउनु र बाजार बजाउनु होइन। It's more than that. This is how you can fight the enemy. यो हतियारले चाहिँ तपाईँलाई शत्रुसँग लडाइँ गर्न सक्नुहुन्छ, किनभने प्रशंसा आराधना चाहिँ हाम्रो ठुलो हतियार हो। You must embrace it. मण्डली हामीले अँगाल्नै पर्छ यदि हामीले यी दिनहरूमा चाहिँ विजयी एउटा मण्डली बनाउन चाहन्छौँ भने। We have to always यो कुराहरूको माथि हामीले ध्यान दिन पर्छ मण्डली हो। जसरी दाउद राजाको चाहना थियो, उसले परमेश्वरको लागि वासस्थान पर्मानेन्टली स्थायी रूपमा संसारमा बनाउन चाहेको छ। हालेलुया। अनि दाउद राजाको उसको प्रतिज्ञाले चाहिँ उसलाई एउटा पोजिसनमा राख्यो, जुन पोजिसनमा चाहिँ उसले राख्दाखेरि चाहिँ साँचो आराधनाको एउटा प्रकाश उसले अन्तर्दृष्टि उसको भित्र आउँदछ। अनि जुन जुन आराधना परमेश्वरले खोजिरहनु भएको छ, त्यो आराधनाको अन्तर्दृष्टि चाहिँ दाउद राजाले पाएको छ। प्रिय हो, he got the inner sight of the true worship that the Father is seeking. जो पिताले खोजिरहनु भएको छ, जो यूहन्ना 4:23 हामीले पहिलाको भिडियोहरूमा पढेका थियौँ कि यस्तैहरूको परमेश्वरले खोजी गरिरहनु भएको छ। के तपाईँले यो जागरणलाई अँगाल्न चाहनुहुन्छ प्रिय हो? के यो जागरणलाई तपाईँले अँगाल्न चाहनुहुन्छ? म आज यही चुनौतीमा तपाईँहरूलाई म भिडियो यो रोक्न चाहन्छु, तर तपाईँले सोच्नुहोस् कि परमेश्वरले आराधनाबाट धेरै ठुलो कार्य गर्न चाहनुहुन्छ, जो अन्तिम समयको पनि, अन्तिम युगको पनि आराधना चाहिँ यस्तो सामर्थ्य हतियार हुन्छ। तपाईँ मैले यो कुराको प्रकाश पाउन पर्छ प्रिय हो। अनि यो चुनौतीको साथमा म तपाईँलाई यो भिडियो म रोक्न चाहन्छु कि यो भन्दै फेरि कि परमेश्वरले ती मण्डलीहरूलाई स्रोत खोलिदिन चाहनु भएको छ, जुन मण्डलीले यो आराधनाको जागरणलाई अँगाल्न चाहन्छन्।
हालेलुया। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद छ हामीसँग जोड्नु भएको लागि। अझै बाँकी छ 2-3 दिन, हामीसँग जोडिरहनुहोला, कमेन्ट गर्नुहोला। हुन्छ, आजलाई यति नै। सबैलाई जय मसीह।